जय मसीह। आज सोमबार मे 18 तारिक जेठ 4 गते। आजको शीर्षक रहेको छ सहज बन्न सिकौं। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, कसैलाई पनि आफ्नो इच्छा पूरा नहुँदा मन पर्दैन। तपाईलाई मात्र होइन, मलाई पनि मन पर्दैन। यो त सानै उमेरदेखि सुरु भएको स्वभाव हो। हामीले बाल्य अवस्थाबाटै रिसाएर कराउन र जिद्दी गर्न थाल्यौं। अनि कहिलेकाहीँ इमान्दारीपूर्वक भन्नुपर्दा आज पनि हामीभित्र त्यही जिद्दीपनको स्वभाव बाँकी छ, होइन र? 12औं शताब्दीमा क्यान्टरबरीका आर्कबिशप थोमस बेकेटले चर्चको अधिकारको सीमालाई लिएर राजा हेनरी द्वितीयसँग गम्भीर विवादमा परे। उनीहरू पहिले घनिष्ठ मित्र थिए, तर आर्कबिशप बनेपछि बेकेटले राजाको इच्छामा झुक्न अस्वीकार गरे। वास्तवमा ती कुराहरू त्यति महत्त्वपूर्ण पनि थिएनन्। अन्ततः आफ्नै कुरा लागू गराउने उनको जिद्दीपनले उनको हत्या गरायो। यदि बेकेटले नम्रता देखाएर शान्तिको बाटो रोजेको भए सायद उनको जीवन तथा चर्चको सम्बन्ध राज्यसँग धेरै राम्रो हुने थियो। द्वन्द्व वा झगडाको समयमा आफ्नो कुरालाई जिताउनु हामीलाई यति महत्त्वपूर्ण लाग्छ, जसले गर्दा वास्तवमा हामीले गर्नुपर्ने महत्त्वपूर्ण कुरा के हो त्यो सजिलै बिर्सन्छौँ। यहाँ पावल फिलिपीको पत्र फिलिपी 2:3 र 4 पदमा यसरी लेख्छन्, जे काम गर्छौ स्वार्थ वा घमण्डका कारण नगर, नम्र भएर अरूलाई आफूभन्दा श्रेष्ठ ठान। आफ्नै मात्र होइन, अरूको जीवनको पनि ख्याल गर। जब हामी महत्त्वपूर्ण कुरा के हो झुक्न सिक्छौँ, आफ्नो स्वार्थी घमण्डलाई पन्छ्याउँछौँ, जब हामी साँच्चै अरूलाई आफूभन्दा बढी आदर गर्न थाल्छौँ, तब हामीमा एउटा अनौठो कुरा हुन्छ। त्यहाँ हामीमा शान्ति जन्मिन थाल्छ। निसन्देह गलत कुराको विरोध गर्नु आवश्यक छ, तर धेरैजसो अवस्थामा झगडालाई बढाउने कुरा मात्र हाम्रो आफ्नै हठीपन नै हुन्छ। अहिले तपाईँ कुन कुरासँग द्वन्द्व गर्दै हुनुहुन्छ? के तपाईले झुक्ने अवसर पाउनु भएको छ? इमान्दारीपूर्वक सोच्नुहोस्। यदि तपाईँ झुक्नु भयो भने त्यो परिस्थिति कस्तो हुन्थ्यो? प्रिय मित्रहरू, आफ्नै जीवनको मात्र होइन, अरूको जीवनको पनि ख्याल गर्नुहोस्। हामी आफ्नो इच्छा पूरा नहुँदा पनि सहज बन्न सिकौँ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।